नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी, लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी, नम्बरी नम्बरी।
फरक्क फर्की नहेर कान्छी सर तालैमा आजकलको केटा खतरा हुन्छन् बेलन गालैमा।
स्टुपिड केटाहरू।
साइको हिरोनी बन्ने होइन त? आएको टक्क कथाले मागेको दिन्छौ त?
दिन्छ।
किन ढिला गर्छौ? आऊ न त। यो हात यहाँ, अनि त्यस पछाडि यो यहाँ।
नमस्ते मन्त्रीज्यू।
नमस्ते नमस्ते।
म हजुरसँग एउटा सानो काम लिएर आएको थिएँ।
म तपाईँसँग भेट्न खोजिरहेको छु। डिएसपी साहेब, तपाईँकै इलाकामा हरेक दिन चोरी चकारी र बलात्कारीको घटना सुन्नु परिराखेको छ। के हेरेर बस्नु भएको छ तपाईँ?
मन्त्रीज्यू, म समय पर्खिरहेको छु, जबकि त्यो समय अपराधीको लागि कालो दिन हुनेछ मन्त्रीज्यू।
अब कालो र सेतो दिन तपाईँ हेरेर बस्नुहोस्। पीडित पक्षले आन्दोलन चर्काएर बसिराखेका छन्, सबै जनता हामीलाई नै थर्काएर बसेको छ। तपाईँ अपराधी पत्ता लगाउनुहोस्। खोइ अपराधी पत्ता लगाएको? तपाईँ दिमाग चलाउनुहोस्, दिमाग, अपराधी पत्ता लगाउनुहोस्।
सर रेडियो
रेडी छौँ।
सुरु गरौँ है। अब देश विदेश सरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा फेरि पनि कालीदेवी मिडिया हाउसमा स्वागत गर्दछौँ र क्यामेराम्यान राकेश थिङको साथमा म निश्चल मोक्तान उपस्थित भइसकेको छु र सधैँ चाहिँ नयाँ नयाँ एपिसोड लिएर आउने क्रममा आज पनि म एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु र मेरो साथमा यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। कालीदेवी मिडिया हाउसमा हजुरलाई स्वागत छ।
धन्यवाद छ हाम्रो मनिष सरलाई पनि र हाम्रो कालीदेवी मिडिया हाउस हेर्ने सम्पूर्णहरूलाई दर्शकहरूलाई पनि मेरो धन्यवाद, नमस्ते छ।
हजुर, एक प्रहरी हैसियतले भन्नुपर्दा जुन अहिले हाम्रो देशको माहौल हेर्ने हो भने एकदमै उत्तल पुतल भइरहेको छ, यो अवस्थामा हजुर के भन्न चाहनुहुन्छ? हजुरको सानो जिज्ञासा राखिदिनुहोस्।
म त एउटा सानो जागिरे, ठुल्ठुलो व्यक्तित्वहरूले त केही भन्न सक्नु भएन भने मैले के नै भन्न सक्छु र?
हजुर जस्तो एक जिम्मेवारी प्रहरी अफिसर भएर हजुरहरूले नै यस्तो कुरा गर्नुहुन्छ भने हामी जस्तो सर्वसाधारण जनताले चाहिँ न्यायको चाहिँ कहाँबाट आशा राख्ने त?
जबसम्म सत्य र तथ्य घटनाहरू बाहिर निस्किँदैन तबसम्म हामीहरूले केही भन्न सक्दैनौँ।
मैले सोध्न बिर्सेका र हजुरले भन्न चाहेकै केही जिज्ञासाहरू छ भने हाम्रो दर्शक श्रोता महानुभावहरूलाई केही भन्नुहोस्।
हामी अनुसन्धान क्रममा छौँ। अन्याय पर्ने व्यक्तिहरूलाई एक दिन न्याय दिएर छाड्छु, म यही भन्न चाहन्छु।
हजुर यहाँसम्म आइदिनु भयो र हाम्रो कालीदेवी मिडिया हाउसलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि धेरै धन्यवाद।
ओके, कालीदेवी मिडिया हाउस हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा धेरै धेरै धन्यवाद र क्यामेरा पर्सन राकेश थिङको साथमा म निश्चल मोक्तान बिदा हुन चाहन्छु र यसै गरी फेरि पनि नयाँ एपिसोड ल्याएर अर्को हप्ता उपस्थित हुने नै छौँ र साथसाथै हाम्रो कालीदेवी मिडिया हाउसलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।
बुढो यो मेरो साथीको होटेल हो, टन्न खानुपर्छ यहाँ। साथीको छ कि छैन?
हिँड नि त, हिँड, मलाई पनि धेरै भोक लाग्छ।
ल हिँड।
ल
ल यहाँ त कोही पनि छैन रहेछ। ए नानी नमस्ते। मम्मी खै त कता गयो? मम्मी बाहिर जानुभएको छ। ल।
होइन, ए बुढी, यो हाम्रो नेपालमा के भएको? यो जता गयो अशान्ति, जता गयो अशान्ति, शान्ति कतै पनि छैन। हेर न यो भएको के? यो पूर्व मेचीदेखि पश्चिम महाकालिकासम्म सारा मान्छेहरू त्यो चितवनमा आज ओइलिरहेछन्, यस्तो भइरहेछ। होइन, भएको के हो यो?
हो नि बुवा, हाम्रो देशको स्थिति झन् झन् बिग्रिँदै गइरहेछ। अन्यायमा परेकाहरूले न्याय पाएको छैन। कस्तो खालको कानुन हो हाम्रो देशको? यो के भइरहेछ हाम्रो देशमा?
कामको कुरो एकातिर, कुम्लो बोके छिमेकीतिर। आफूलाई यहाँ कस्तो भोक लागेर बसिरहेको छ, उता गए त्यही कुरा, यता गए त्यही कुरा, जता ततै त्यही कुरा त्यही कुरा।
भोग भोग, कस्तो भोग हो तिमीलाई? सारा जनताहरू भोकका छन्, यहाँ नाङ्गा छन्। चितवनमा सम्पूर्ण मान्छेहरूको त्यहाँ भेला भइरहेको छ। तिमीलाई खानाको चिन्ता छ, तिमीलाई यो देशप्रति पटक्क पनि चिन्ता छैन है? कति रहेछौ तिमी त?
भयो भयो, बाउ छोराको जित भयो, अब खाजा खाम।
खाजा होइन, तिमी पेटभरि अब भातै खाऊ।
हुँदा हुँदा यही होटेलमा पनि यही कुरा।
अनि देशमा यस्तै छ त अनि के कुरा गर्ने त? देश रोइरहेछ। तिमीले यहाँ हाँसेको देखेको छौ? कसैको मुहारहरू यहाँ तिमीले हाँसेको देखेको छौ? सबै रोइरहेछ यहाँ, देश रोइरहेछ यहाँ।
तपाईँहरू कति धेरै झगडा गर्नुभएको कि, घरमा पनि त्यही झगडा, बाहिर आए नि त्यही झगडा, हुँदा हुँदा अझ यो होटलमा नि त्यही झगडा। त्यही भएर तपाईँहरूसँग हिँड्न मन लाग्दैन मलाई।
अनि के गर्ने त? तिम्रो बाउले त्यस्तो छ,
कस्तो तेरो भाउ त्यस्तो छ? साँच्चीकै विवेकशील पोइ पाक्छु भन्नु बरु।
पाछ पाछ।
अनि तैँले कस्तो खोजेकी त्यस त?
भयो भयो, अब
भयो भने भयो, ल खाना खा अब, ल खाऊ। खाना खाने बेलामा पनि तिमीले रिस गर्नुपर्छ भने।
आफूलाई भोक लागेपछि भन्नु परेन त, जहाँ गयो नि त्यही कुरा मात्रै।
ल खाऊ न त, खाऊ।
यो के चम्चा राखेको हामी?
भगवान्ले बनाएको हात हुँदा हुँदै यो चम्चा पर्दैन मलाई पनि यो चम्चा। लौ सर आएको मासु भात र खाऊ अब। घरमा सधैँ गुन्द्रुक र भात खाइरहेको मुख, आज त मासु खान पाएको खुसी भाग्यो हो नि उनी।
ए आमा, कस्तो खानु भएको कि? कहिले नि खान नपाएको जस्तो,
लुक्ला बाउ छोरो देखेर मलाई रिस उठेको छ। यो भात खाए जस्तो पनि भएको छैन मलाई।
कहिले नि खाना नपाएको जस्तो खानु। अलिक राम्रोसँग खानुहोस्।
खान नभएको नि खानै नभए जस्तो भइसक्यो यहाँ। जहाँ गयो त्यही कुरा मात्रै गरेको छ, गरेको छ।
ढुँडो खाइरहेको बेला यो भात त साह्रै मिठो पो हुँदो रहेछ।
एक्लै?
कहाँ एक्लै हुनु, श्रीमती, छोरो।
हजुर नमस्कार। नमस्ते बाबु।
अनि बाबु तिमी चाहिँ एक्लै?
एक्लै भन्नु पऱ्यो, केटाहरू सबै चितवनतिर गएको छ, रवि लामिछानेलाई अलिकति न्याय दिनु पऱ्यो भनेर।
अनि साँच्ची त्यो सम्पूर्ण मान्छेहरू अहिले चितवनै गइरहेछन्, चितवनै गइरहेछन्। त्यो मात्रै होइन, यहाँ त पूर्व मेचीदेखि पछि महाकालीका मान्छेहरू सारा ती नै एकत्रित भएर बसिरहेका छन्। हुनु पनि किन नहुनु, रवि लामिछाने 3 करोड नेपालीको मुटु थियो। यहाँ दुधको दुध पानीको पानी हुनुपर्छ भन्ने विचार छ मान्छेको।
तपाईँले भनेको कुरा एकदम ठिक कुरा हो। रवि जस्तो मान्छे देशमा दुईचोटि जन्मिनुपर्छ, अनि मात्र देश नेपाल समृद्ध हुन्छ।
ठिक भन्यो भाइ तिमीले। यहाँ मैले अघि पनि एक चिज मैले भनी पनि सकेँ, दुधको दुध पानीको पानी हुनुपर्छ भनेर। यो देशमा न्याय चाहियो, अन्याय हुन परेन। सबै सुखी हुनु पर्यो, सबै सन्तोष हुनु पर्यो। यहाँ कुनै किसिमको अन्याय, अत्याचार, भ्रष्टाचार भन्ने चिज चाहिँ यहाँ हुनु हुँदैन।
दाइ, हाम्रा साथीहरू सबै चितवनतिर गइसके, बरु तपाईँ हामी पनि चितवनतिर जाउँ।
हामी पनि जानुपर्छ जस्तो छ। कसो है बुढी?
अब सबैजना जाने हो भने त हामी पनि जानु पर्यो, के गर्ने त? गाई बस्तु सबै घरमा पुछेर भयो भने जानु पर्यो नि त।
होइन, देशको लागि जानुपर्छ।
अब यस्तो हो, अब देशमा सत्याग्रह सुरु भएको छ। यदि रवि लामिछानेलाई दायाँ बायाँ हो भने जे पनि हुनसक्छ। सबै नेपाली जनता मिलेर सबैले काम गर्नुपर्छ।
नेपालीहरूले एकदम आनन्दसँग बाँच्न पाउनु पर्यो। काम गरेर खाने, फेरि काम गरेर खान पर्नु पाउनु पर्यो, बाँच्नु पर्यो।
सही।
के कसो है बुढी?
खै आफू त केही पनि जान्दैन, अब तपाईँहरू जे भन्नुहुन्छ त्यही अब गर्छु।
कस्तो कुरा गर्छौ? अब अहिले पनि आफूहरू जान्दैनौ भनेर भन्ने कुरा हो। जति पुरुषले जान्दछ त्यति महिलाले पनि जानेको हुन्छ। अनि तिमीहरू हक अधिकार चाहिँ महिलाको पनि हक अधिकार आदि आदि चाहिन्छ भन्छौ, अनि यहाँनिर खै के कुन्नी भनेर भन्न पाइन्छ?
अब चाहिँ सुरु गर्नुपर्छ।
कसो है भाइ, कुरा कस्तो लाग्यो?
तपाईँको कुरा एकदम सही छ, राम्रो छ।
लु अब यो पनि बढ्दैछ, हुर्किँदैछ। अब यसले पनि देशको लागि यसले चिन्ता गर्ने बेला भइसकेको छ। अब यो पनि सानो छैन।
होइन, अब देशमा गर्ने भनेको युवाले हो, जस्तै रवि लामिछाने त्यस्तै उहाँहरू सबैजना एकजुट भयो भने देश नेपाल अवश्य समृद्ध नेपाल बन्नेछ।
हो, होइन, समृद्धि समृद्धि त्यसै समृद्धि हुन्छ भने समृद्धिको हुनको लागि त देशमा विभिन्न किसिमको चाहिँ सारा कुराहरू हुन पर्यो यहाँनिर, होइन? हामी कहाँ कल कारखाना चाहियो, सारा चिज चाहियो। बेरोजगारी हुनु भएन, बेरोजगारी गर्ने मान्छेहरू विदेश जान भएन, नेपालमै रोजगार दिन पर्यो, अनि पो समृद्धि हुन्छ। अब भएभरको चाहिँ अब शक्तिहरूले चाहिँ तपाईँको खाडी राष्ट्रमा अनि के अरे अस्ट्रेलिया, अमेरिका, क्यानाडा, स्विजरल्यान्डमा पलायन हुने, अनि यहाँ समृद्धि हुन्छ। समृद्धिको लागि त यहीँ नेपाली जति पनि हामी यहाँ छौँ, युवा जोस जाँगर भएका केटाहरूलाई, युवाहरूलाई हाम्रो यहीँ राख्नुपर्छ, यहीँ काम दिनुपर्छ, अनि पो समृद्धि हुन्छ।
भयो भयो, कति त्यसको त्यसको कुरा गर्ने, जाउँ जाउँ घर जाउँ। आफूले यहाँ कहिले घर पुग्ला जस्तो भइसक्यो।
तिमी त बडा गजब कुरा गर्छौ, टन्न खान पाएकी छौ तिमीले मात्रै खान पाएर हुन्छ? यो देशमा सम्पूर्ण जनताले खान पाउनु पर्यो, सबै अघाउनु पर्यो, सबै भोका बस्नु भएन, अनि पो देश समृद्धि हुन्छ।
बहिनी एउटा पानी ल्याउनु।
अहिले 30औं वर्षको पिरियडमा सारा नदी नाला एकदम दुर्गन्धी भयो, बाटो सम्पूर्ण धुलो भयो।
3 करोड जनताको मन जित्न सक्ने रवि दाई अहिले शालिग्राम पुडासैनीको हत्याको कारणले गर्दा उहाँलाई।
नमस्ते युएसपी साहब,
नमस्कार पत्रकारज्यू, आउनुहोस् बसौँ।
हजुरलाई केही दिनदेखि खोजिरहेको थिएँ, हजुर आज यहाँ भेट्नु। हजुरले अहिले हाम्रो देशमा घटिरहेको यो उथल पुथल यो यसमा लागि तपाईँ केही दुई चार शब्द केही सोध्न सकिन्छ होला सर?
सोध्नु ठिकै हो, हजुरले भन्नुभयो। त्यो विषयमा खासै भन्नुपर्दा मैले आज यहाँ बोल्न त नमिल्ने हो। केस अदालतको विषय छ, अदालतबाट जे निर्णय हुन्छ त्यही अनुसार गर्ने।
केही सानो एउटा केही इन्टरभ्यू हजुरसँग लिन सकिन्छ? सर क्यामेरा निकाल्नुहोस् न। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कालीदेवी मिडिया हाउस र आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो हुनुहुन्छ हाम्रो डिएसपी सर। उहाँलाई हाम्रो कालीदेवी मिडिया हाउसमा स्वागत गर्दछु।
धन्यवाद।
हजुर सर, अहिले जुन हाम्रो देशमा अब एकदम उथल पुथल निर्दोष मान्छेले अन्याय भइरहेको छ निर्दोष मान्छेमाथि र जसको मृत्यु भएको छ उहाँले न्याय पाएको छैन, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा नेपाली जनता सम्पूर्णलाई थाहा छ यो कुराहरू। अब देशमा अब उसमा केस चलिरहेछ, केस अदालतको विषय छ। यो विषयमा मैले केही बोल्नु मिल्दैन अहिले, म वकिल लागेको नाताले पनि। अब अदालतले जे निर्णय गर्नुहुन्छ त्यही चल्छ।
र जुन अहिले हाम्रो 3 करोड नेपालीको ढुकढुकी रवि लामिछानेजी हुनुहुन्छ, उहाँलाई अहिले हिरासतमा लिएको छ, यो यसबारे पनि केही खुलासा गरिदिनुहोस्।
त्यो बारेमा मैले अघि नै हजुरलाई भनिहालेँ, हजुरले सोध्नुभयो ठिकै हो। त्यो बारेमा पनि मैले अघि नै भनिसकेँ। उहाँको बारेमा अब देशको जनता, सम्पूर्ण जनताको ढुकढुकी हो भनेर सम्पूर्ण जनतालाई थाहा छ, देश विदेशदेखि लिएर सम्पूर्ण थाहा छ। तर यो बारेमा मैले अहिले खुलासा गर्नु चाहिँ मिल्दैन।
हाम्रो रवि लामिछाने हुनुहुन्छ, उहाँलाई चाहिँ 5 दिनको लागि हिरासतमा लिएको थियो र आज उहाँ चाहिँ रिहा हुनुपर्ने, फेरि पनि उहाँलाई 5 दिन म्याद थपेर हिरासतमा राखेको छ। यसको बारेमा तपाईँ डिएसपी हुनु नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यसको विषयमा अब मैले अघि नै तपाईँलाई भनिहालेँ। अब मैले सम्पूर्ण कुरा यो उसमा खुलासा गर्नु मैले सक्दैन। यो त कानुनी रूपमा अब केस चलिसकेको छ, त्यो केसको अब खन्तलास त गरिरहेकै छ। यो केस भनेको अब अदालत पुगिसकेको केसमा मैले अहिले यतिखेर यो नै हुन्छ भन्ने ग्यारेन्टी त कहाँ दिन सक्छु र?
जुन शालिग्राम पुडासैनी हुनुहुन्छ, उहाँको चाहिँ हत्या भयो, तर उहाँको बारेमा केही अहिलेसम्म अनुसन्धान केही भएको छैन, उहाँले न्याय पाउँछ कि पाउँदैन त्यो पनि भनिदिनुहोस् न सर।
शालिग्राम पुडासैनीजी एकदम राम्रो पत्रकार हो। उहाँको कुनै पनि हालतमा दोषी पत्ता लगाउनै पर्छ। अब त्यसको विषयमा रवि लामिछानेजीलाई अब थुनेर राख्नु भएको छ भित्र होइन, उहाँ एकदम निर्दोषी नै हो खासै भन्नुपर्दा। अब मैले चाहिँ नि अब यो भन्नु नमिल्ने त हो, तर मलाई हजुरले बाध्यता गर्नुभयो। मैले चाहिँ त्यो कुरा अब रवि लामिछाने कुनै पनि हालतमा दोषी होइन, निर्दोषी नै हो। शालिग्राम पुडासैनीको हत्यारालाई कुनै पनि हालतमा पत्ता लगाएरै छाड्नुपर्छ भन्ने मेरो विचार।
र यो त सबैले नै भनेको छ।
तर हामी यसो जनताले हेर्दा बुझ्दाखेरि जुन शालिग्राम पुडासैनीको प्रति चाहिँ केही पनि नभएको जस्तो देखिरहेको छ, उसको बारेमा केही अनुसन्धान केही नभएको र सबै जति पनि जनता हुनुहुन्छ उहाँहरू सबै चाहिँ रवि लामिछाने नै भनेर चाहिँ पछि पछि उहाँलाई सपोर्ट गर्दै आइरहनु भएको छ। तर शालिग्राम पुडासैनीलाई चाहिँ केही पनि त्यो अनुसन्धान देखिएको छैन। यसमा कानुनको के छ त्यो पनि बुझाइदिनु।
यो विषयमा अब अनुसन्धान भइरहेछ, बारम्बार हजुरले यही क्वेसन सोध्नु भएको छ। अनुसन्धान भइरहेछ, अनुसन्धान भएर नै अहिले चाहिँ नि अदालत जिल्ला अदालतमा पुगिरहेछ केस, अदालतमा पुगिसकेको छ। अदालतले, मैले बारम्बार भनिरहेको छु हजुरलाई, अदालतले जे निर्णय गर्छ त्यो फैसला हुन्छ।
धन्यवाद सर हजुरलाई, हजुरको अमूल्य समयहरू कालीदेवी मिडिया हाउसमा दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मैले सोध्न बिर्सेका र हजुरले भन्न खोजेको केही कुराहरू केही छ भने हजुर हाम्रो कालीदेवी मिडिया हाउसको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ, केही भन्नु?
सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अब दोषीलाई कारवाही होस्, निर्दोषीलाई न्याय पाओस्। सम्पूर्ण दर्शकहरूको मेरो भन्नु त्यति नै हो।
हामी माझ हुनुहुन्थ्यो हाम्रो रेस्पी सर र उहाँले आफ्नो अमूल्य समय हामीलाई दिएर उहाँ अहिले बिदा भइसक्नुभयो र अर्को हप्ता योभन्दा पनि अझ रोचक केही प्रोग्राम लिएर हजुरहरू माझ फेरि पनि उपस्थित हुने नै छु र हाम्रो कालीदेवी मिडिया हाउसलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते।
नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौन कहाँ जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी, स्यापसम।